कहिले चाहिँ थाल्नुभयो नवीन सर?
खालि सर आज बिहानदेखि
आजदेखि। कहाँदेखि ल्याउनु भयो यसरी?
तल रोडदेखि सिमेन्ट हो सर यो।
के चाहिँ ल्याउनु भयो? एहे, कहिलेदेखि यो काम गर्नु सुरु गर्नुभयो तपाईँले यहाँ दार्चुलामा?
दार्चुलामा काम गरेर 2 महिना हुन लाग्यो होइन।
यो खच्चरको काम चाहिँ, खच्चर घुमाउने काम।
खच्चर पनि हो, खच्चर पनि घुमाउनु थाल्यो अब।
अँ
छ हजुर।
ल अर्को पनि आइपुग्यो यहाँ।
ए छैन, भेज चाहिँ छैन हजुर, भेज छैन है।
कति केजी बोक्छ यिनीहरूले?
कुण्डल दाइ, कुण्डल
हँ, क्विन्टल कति छ जम्मा? 1 क्विन्टल?
खै सिमेन्ट कति हुन्छ त?
आहा, ओहो, यसले त गाह्रो भएर छ नि।
थोडा खान्थ्यो नि त अब।
खोइ अरू चाहिँ? ए हो, चढ्दै गर्छ यहाँ। ल सिमेन्टी आइसकेको छ यो खच्चरले। यो बिहान झारेको हो?
हजुर,
अह, यातायातको सुविधा छैन, घोडाको सहाराले सिमेन्टी काम चलाउनु पर्ने हुन्छ।
काम चल्छ।
कतिवटा छ तपाईँको?
10,000। हजुर,
कतिवटा छ जम्मा घोडा खच्चर
खच्चर चारवटा।
मात्रै? होइन, त्यो गोठमा त धेरै देखिन्छ।
एउटा डुँडो छ, एउटा बाछो 1 सालको,
ए
त्यसलाई चाहिँ छुट्याउने।
आज कति ओसार्नु पर्ने छ?
अब आज यति दुईवटा टिभी बनाएछ।
यति हो।
हजुर,
तलको चाहिँ ल्याउनु पर्दैन?
भोलि ल्याउने,
किन?
घोडा थके।
ए दुईचोटिमा थाक्छ है। ओ
ओहो हो, घोडा थके दाइ, मान्छे थके, सकाएर।
ए खोलिदिनुहुन्छ क्या यो काठ चाहिँ अब? सुन्दैन त बुढो मान्छे। यो खोलिदिनुहुन्छ क्या नि यो? यो खोलिन्छ क्या अब?
अहिले नखोल्नु घरमा।
ल श्रमदाताहरू पनि आउने, श्रमदानमा आउने क्रम जारी रहेको छ। किचन टोली, किचनको टोली। तपाईँ आफै घुमाउनुहुन्छ जहिले खच्चर?
हजुर, छोरा भयो, छोराले घुमाउँछ, न त म आफै।
छोरा कहाँ रहेछ?
केटा हेर्न हेर्छ।
ए यासो टिप्नु कहिले आउँछ?
हजुर, आषाढको 15-20मा।
15-20 मात्रै आउँछ है। कतिको छ अरे योचोटि?
किराको
होइन, किरा कतिको छ?
किरा कमी पाउँछ भन्छ। ओहो, ए ए ए
ओहो ओहो, लड्दैन तल?
ल ल ल ल,
ओहो ओहो, ल
मलाई खोलेन भने त्यो रिसाउँदैछ।
ए पल्लो।
उसलाई खोले मलाई खोलेन भने काट्न आउँदैछ। ल ल ल,
सबै बुझ्छ है यिनीहरू। यो चाहिँ अलिक सानो रहेछ,
उमे ज्यान सानो हुन्छ दाइ,
ज्यान चाहिँ सानो हो, उमेर चाहिँ उस्तै होला।
ज्यान सानो हो, उस्तै हो।
कति वर्ष पुग्यो यिनीहरू?
एकको 60,000।
होइन, कति वर्ष पुग्यो?
तिनलाई पुग्यो होला 30-40 वर्ष।
30-40 वर्ष पुगिसक्यो?
बुढो हो।
ओहो, कति वर्ष यिनीहरूको उमेर, कति वर्ष बाँच्छ?
मान्छेको जति उमेर हुन्छ भन्छ नि, अब दाइ कति हुन्छ अब थाहा हुँदैन।
ओहो, 60-70। कति सालदेखि तपाईँ चलाउँदै हुनुहुन्छ घोडा खच्चर?
मलाई यो चौथो साल।
4 साल भयो है, त्योभन्दा अगाडि थिएन।
हजुर, छैन,
कहाँदेखि ल्याउनु भयो सुरुमा?
मैले इन्डियाबाट।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै यो दक्षिणपट्टिको जगमा आइपुगेका छौँ
इन्डियादेखि ल्याउनुहुन्छ है?
हजुर, इन्डियाबाट किनेर ल्याएँ।
यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ सिमेन्ट बोराका बोरा चाहिँ नि यति बेला ल्याउन सफल घोडा यति बेला भएको छ।
ल,
हामी सबैजना सफल भएका छौँ भनेदेखि चाहिँ यति बेला चाहिँ नि हामी यहाँ देखिरहेका छौँ हाम्रो कैलालीबाट आउनुभएका
यो चाहिँ ठुलो होला,
सालको ठुला हो दाइ।
महान श्रमदाता यति बेला चाहिँ नि इन्द्र रावत दाजु नमस्कार।
सबैभन्दा ठुलो। यसको त यहाँ के भएछ यहाँ?
यो लोली भन्छन् दाइ, यो मासुको लोली आएको भन्छन् त।
ओहो, यसले असर पार्दैन पछि?
पार्दैन दाइ।
पार्दैन है।
हजुर।
कहाँबाट पो ल्याएको भाइ यो?
तल रोडबाट
तल सैनिक क्याम्पबाट है?
सैनिक सस्तर क्या।
सबभन्दा ठुलो यो सबैभन्दा ठुलो हो।
हजुर
ओहो, ठुलो घोडा। यो त मान्छेले चढेर हिँड्दा पनि हुने नि होइन?
हुन्छ दाइ, हुन्छ।
पहिला पहिलाको बाजे पुर्खाहरूले त चढ्थे नि घोडा।
यसको दाइ यो अर्को ल्याउनु पर्छ, यसमा हुँदैन। यो दुख्छ बसेपछि अर्को राम्रो खाले हुन्छ।
ए मान्छेले दुख्छ यहाँ।
यहाँ खुट्टा राख्ने हुन्छ, यहाँ बस्ने हुन्छ, माथि घुमाउने हुन्छ।
छ कि छैन तपाईँको?
छैन दाइ, छैन।
छैन है? ए
अब मैले बनाउनु पर्नेछ।
बनाउनु पर्ने। अब गाडीको बाटो पनि आयो नि त, अब गाडी पनि आउनु थाल्यो।
यो आए पनि दाइ अब घर घरमा त पुग्दैन, घर घरमा रासन पुगाउनु पर्छ, कहिले बिरामीलाई बोकाउनु पर्छ। मैले बिरामीलाई पनि यहाँमा कम्मल हालेर त्यस्तो बाँधेर त्यो बोकाए हो दाइ।
कतिको यो छ, कतिको आय के भन्छ यसले, कतिको कमाउँछ खच्चरले? कमाइ कतिको गरिदिन्छ?
खच्चरले यसो भारी पाएपछि ठिकै पाउँछ, यसो काम पाएपछि ठिकै कमाउँछ।
ठिकै कमाउँछ है।
हजुर,
ए काम पायो भने।
काम पायो भने, नपाएपछि खालि पाल्नुपर्छ।
जस्तै एउटा बोराको कसरी ल्याउनुहुन्छ? बोराको कि ठेक्काको कसरी गर्नुभएको छ यो?
अहिले घोडा एक घोडाको दुई बोराको 500 रुपियाँ दिउँछु भन्दै दाइले, नवीन दाइले।
ए दुई बोराको 500 रुपियाँ।
दुई बोराको
मान्छेले बोक्नु पऱ्यो भने त 1000 रुपियाँ लिन्छ होला।
1000 हुन्छ।
खुसी हुनुहुन्छ नि?
खुसी छौँ,
अब यो पुल पनि बन्दैछ होइन, पुलको कामले गर्दा
खुसी छौँ दाइ, खुसी छौँ।
खच्चरले पनि काम पायो, तपाईँले पनि पायो।
अब भोलि र पर्सिको लागि छ सिमेन्ट।
फेरि आज ल्याउनु मिलेन, घोडा गऱ्यो।
60 कट्ठा हो, 14 कट्ठा हिजो आयो, आज 16 कट्ठा आज आयो। अब कति बच्यो?
ए ल, तपाईँहरूको आय स्रोत के छ अरू?
अरू के होइन,
अब खच्चर त खच्चर भइगयो, आउने बाटो, कमाउने बाटो।
बाटो यही हो। खेतरमा योजना आएपछि यस्तो काम आएपछि कमाइ हुन्छ, न त अन्नबाली हल्का हुन्छ।
अनि अन्नबालीहरू कतिको हुन्छ, के के हुन्छ? के के हुन्छ?
आलु, घोगा, जौ पनि हुन्छ,
घोगा भनेको मकै।
मकै। यहाँ लोकल भाषा घोगा भन्छ।
घोगा भन्छ है मकैलाई। ए यतिखेर त आलुको सिजन होला।
आलु अब यो असार पछि पाइन्छ होइन,
त्यही तपाईँहरूको आय स्रोत, अरू केही हुन्न?
केही हुन्न। अरू धान हल्का यहाँ हुन्छ, माथि हुँदैन।
धान खासै खेत पनि छैन नि त होइन?
हजुर,
खेत छैन भने धान कसरी हुन्छ? ए
खेत कम छ, हल्का हल्का धान बुन्छन्
अलिअलि हुन्छ।
अलिअलि।
ए ल ल हुन्छ। के नाम पो तपाईँको?
जीवन सिंह महरा।
जीवन सिंह महरा, दुम्लिङ।
यहाँ
दुम्लिङ। ए हस् हस् हुन्छ। सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक नमस्कार गर्न चाहन्छु, बिहानी नमस्कार गर्न चाहन्छु। फेरि पनि आज तेस्रो दिन यो दुम्लिङ खोला, काठी दुम्लिङ खोलामा आइपुगेको छु, जहाँ झोलुङ्गे पुल बनिरहेको छ। यो आज अत्यन्तै सुन्दर बनाइसकेको रहेछ। यहाँ लगभग लगभग फिनिसिङ भइसकेको जस्तो देखिन्छ। यहाँ अत्यन्तै आकर्षक बनाइसकेको छ, सिँगारिसकेको देखिन्छ। यहाँनिर यो पिल्लरलाई धेरै राम्रो बनाइसकेको देख्न सकिन्छ। यस्तो राम्रो बनाइसकेको छ पिल्लरहरू। यो सायद यहाँनिर यो लट्ठा बग्छ, यहाँनिर लट्ठा पारिपट्टि जान्छ, यहाँनिर लट्ठा, यो लट्ठा एउटा माथि पुलको माथिको लट्ठा यहाँ बग्छ र मुनिबाट अरू तिनवटा लट्ठा बग्छ यहाँनिर। यहाँनिर यो दुईवटा लट्ठा यहाँ र यो वारिपट्टि पनि यहाँ दुईवटा लट्ठा, चारवटा अनि माथि दुईवटा छवटा लट्ठा बग्ने रहेछ। यहाँनिर लट्ठाहरू सिमेन्टेड गरिसकेको छ, अन्डरग्राउन्ड गरिसकेको छ। यो तन्काउनु मात्रै बाँकी रहेको छ। यो यस्तो छ।
यो पारिपट्टि पनि बनाइसकेको छैन होला, तर पनि यो सिँगारिसकेको चाहिँ यो वारिपट्टि मात्रै हो। भोलि भरे आजको काम चाहिँ पारिपट्टि यस्तै सिँगार्ने काम हुन्छ। म अलिक अगाडि आएको हुनाले यहाँ देखाइरहेको छु यो। अब पारिपट्टिको के कस्तो भइरहेको छ म तपाईँहरूलाई जानकारी गराउनेछु। पारिपट्टि पुगेर यो वारिपट्टिको चाहिँ यस्तो राम्रो सुन्दर आकर्षक बनाइसकेको छ र मात्र बाँकी रह्यो यसलाई लट्ठा तान्नुको लागि मात्रै बाँकी रहेको देख्न सकिन्छ यहाँ चाहिँ। र यो बिचमा यो खाली छ, माथि सिमेन्टेड गरिसकेको छ भने यो बिचमा पनि यो जब लट्ठा तानिसकेपछि यहाँ ढुङ्गा गिटी बालुवाले फेरि प्लास्टर गरिनेछ। यहाँनिर निकै अग्लो बनाइनेछ, किनभने बेसलाई अलि राम्रो बनाउनको लागि, कडा बनाउनुको लागि यहाँ बनाउने काम गरिन्छ। त्यसैले लगभग लगभग फिनिसिङ हुँदै हुँदै आइरहेको देख्न सकिन्छ है दर्शक महानुभावहरू। र पारिपट्टि म पुगेर फेरि तपाईँलाई जानकारी गराउनेछु। यहाँनिर पुल बनाउने औजारहरू देखिरहेका छौँ। यो सिँगारी र सिँगार्ने काम गर्दा गर्दैको यो सामग्रीहरू औजारहरू हामीले देखिरहेका छौँ। यहाँ पानी पनि आइरहेको रहेछ र यता मासतिर के के छ, यो औजारहरू, यो डोको यसरी राखिएको छ। यहाँ बाकसहरू पनि रहेछ, यो बाकसहरूमा ग्लेन्डरहरू पनि रहेछ। ल, यो पुल बनाउँदाको सामानहरू औजारहरू रहेको छ। यहाँ पनि ग्राइन्डर भन्छ यसलाई, ढुङ्गा फुटाउने काम गर्छ यो मेसिनले। र यतातिर पनि यो ढुङ्गालाई चिल्लाउने काम मेसिन रहेछ यो। यस्तो छ औजारहरू यहाँ देखिरहेका छौँ यो पुलको। यहाँनिर चाहिँ के छ त हेरौँ। यो यहाँ पनि त्यही सामानहरू रहेछ, यस्तो छ। र यतातिर पनि हेलमेटहरू पनि झुन्डिरहेको छ। ए हजुर, के गर्दै हुनुहुन्छ यहाँ?
यहाँनिर यसो नास्ता सास्ता
ए यो ओह्रालोमा किन यसरी?
यो अलिक बिहान अलिक छिटो आएर चाहिँ अलि यसो पिरिसीहरू गर्नु परिन्छ।
ए
अनि तल अलिक खाजा ऊ होइन त, अनि यसो यता यसो यही अलिक पकाउँदै यसो यसो रोटी सोटी डढी गयो, यो डढी रोटीहरू खानुपर्छ।
अँ अँ ए हे आफैले
अनि आफै
अलिकति तरिका त नभएर हो कि आगो धेर भयो?
आज त्यसो पानी बनाउनु गएको थियो कि पानी बनाउनु।
अँ ए आफै यहाँ बनाएर खानुहुन्छ यो चुला?
ओ चुरा यतातिर यता त पानी पऱ्यो भने यतातिर, नपरे यतातिर त्यस्तो।
ए आहा, प्याजहरू पनि रहेछ त्यहाँ, निङ्गुरो पनि रहेछ। के हो ढेँडो जस्तो पनि देख्छ त्यहाँ? के हो त्यो कालो कालो पनि? रौसीहरू पनि छ क्या हो बोतलमा? तेलहरू, तेल। ए भन्ने। अनि यहाँ त आफ्नै घर जस्तो, घर चाहिँ घरै जस्तो बनाउनु भएछ त पुरै, होइन? आहा, साह्रै राम्रो भएर गर्नु भएछ त। ल, औजारहरू पनि राख्नु भएको छ यहाँनिर। यतातिर, यताबाट चाहिँ के हो हजुर? सुत्ने ठाउँ यता?
त्यतै आराम गऱ्यो। त्यो पानी परेको बेलामा त्यो अब ऊ छैन, अनि यसो लड्नु पऱ्यो त।
अँ एहे, कसरी बुद्धि आयो हजुर तपाईँलाई यहाँ यसरी बस्नुपर्छ पानी पर्दाखेरि ओह्रालोमा?
अनि यो अब नेचरलले सिकाइदिइहाल्छ नि, अब पानी परेपछि त ओर्दा भिजिन्छ भन्ने कुरो त मान्छे त्यो लाटाले नि जानिहाल्छ नि अब।
अनि अँ अँ
अनि त्यो भुल्नु पऱ्यो नि त्यो। अब भोक लागेपछि अनि अब पकाइ खानुपर्छ थाहा भएन।
पकाइ खानु पऱ्यो,
अनि अब टाइम नभएपछि त अब तल टाइम नभएपछि त अब आफै यहाँ यसो अब के अरे डढेको भयो भने खानु परेन,
खानु पऱ्यो, भोक लागेपछि अँ बाँच्नु पऱ्यो।
पेटको बाँच्नु आधा त निकाल्नु पर्ने के हो।
अँ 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 एहे, गुराँसको फेद मुनि ठ्याक्कै साह्रै मिठो पकाएर खानु हुने रहेछ। तर पनि मिठो पकाउँदा पकाउँदा डढी गएछ।
मेरो कहाँ डढेको अब त त्यस्तो कुरो
चिज त मिठो चिज हो नि, होइन?
अब डढेकोले साह्रै मिठो भन्यो भने त अलिकति दर्शकले नि सुन्दाखेरि नराम्रो हुन्छ कि।
होइन, मिठो चिज हो नि यो, होइन? अलि पकाउँदा भाती पुगेन आफ्नो ठाउँमा छ। ल, हाम्रो दाजुको यहाँ यो चाहिँ के झुन्डाउनु भयो फेरि?
यो लसुन,
लसुन? आहा, किन झुन्डाउनु यहाँ?
यो लसुन अब यसो मान्छे यसो गर्छ, लसुन खानु भन्छ, कुही गर्छ यी।
अँ एहे, ल कुही गएछ नि अलिकति।
ल हेर्नु अलिकति
अँ सुकाउनु पर्छ होइन?
हो।
चस्माहरू पनि रहेछ नि त।
यो साथीले चस्मा भेडा पारिदिएको यो एक्स्ट्रा उ गर्नुलाई रिवाज गर्नुलाई जानुपर्छ कि भनेर।
ए पुरै
अब
सिसा बिनाको क्या हो?
ए हे ल साह्रै राम्रो रहेछ।
फेरि जोकरे भन्छ कि मान्छे।
जोकर भन्छ होइन। यहाँ फेरि यो ब्लेड पनि राख्नु भएछ त।
त्यो के के काट्ने त्यो पुरा बोरा सिमेन्टको काट्ने बोरा नभएर त्यो तल थाकी थाकी बोलेर
यो चाबी कहाँ लाउने चाबी राख्नुभयो यहाँ?
यता हेर, यहाँ चाबी लाउने यस्तो मैले आफै बनाएको हेर्नुहोस् ल। यहाँ पनि है, यहाँ पनि तार हालेर
ए हे यो आफै बनाउनु भयो?
त्यहाँ हालेर चाहिँ अब आफ्नो त्यहाँ मेरो एटिएम सेटिएमहरू है,
के छ यसमा चाहिँ? ए एटिएम छ है? खोइ हेरौँ त हजुर।
पैसाको एटिएम ऊहरू पैसाहरू पूजाहरू छ कि होइन नि।
हेरौँ त, हेरौँ हेरौँ न एटिएम।
त्यो मान्छे फेरि यहाँदेखि पैसा ल्याएर त्यो ऊ ल्याएर यसले ऊ गरेर सबै खाँदैछ भन्छ फेरि।
भए धेरै छ यहाँ, भए कहाँदेखि ल्याउनु हो पैसा? श्रमदाताले यसरी एटिएम सेटिएम बाकसमा राख्नु हुँदैन भन्ने कुरा छ नि त।
त्यो फेरि प्रचार गरेर फेरि मलाई फेरि अठाउँछ कि दियो भने फेरि
त्यस्तो छ है। आहा ल तपाईँले नहेरिकन म एटिएम हेर्छु त छ कि छैन एटिएम यहाँ। ओहो एटिएम त यहाँ पो रहेछ त। आहा लु के के छ यहाँ,
छ नि एटिएम यहाँ देख्नुहुन्न छ, एटिएम लुगा ल
के रहेछ?
ल
राम राम राम, एटिएममा त पैसा त 100 पो रहेछ त।
एक सय त्यो छ ल एटिएम लाइसेन्स छ अब कति सालको
ओहो ल लाइसेन्स पनि रहेछ। ल ठिक छ।
हाबी साबी
अरू के के छ यहाँ? लुकाएर खानु भएको छ क्या हो यहाँ? मिठो मिठो चिज।
अब यहाँ पैसाहरू भनेको अब यो जतन गरेर राख्नु पर्ने अनि नफेर्ने होइन रोटी सोटी ह्याट त्यो खाने रोटीहरू त
जतन गर्नुपर्छ, जतन। के छ यहाँ चाहिँ फेरि?
पैसाहरू अलि त्यो अब चाहिँ यसो चियापान खाने पैसाहरू राखेर कि लुगाएर त्यहाँ अब कसरी कोही मान्छे कस्तो हुन्छ, कोही मान्छे हुन्छ यी
छैन यसो नि। अरे धेरै पो रहेछ त, मुठा मुठा रहेछ।
फेरि मान्छे देख्छ फेरि यो फेरि विदेशी पठाइदिएर ऊ गरेर भन्छ क्या।
अरे यो फेरि है, फेरि अर्कै मेसेज जान्छ भन्ने हो तपाईँको?
नराम्रो तपाईँको अब खोलिहाल्नु नखोली हुनु भन्दाखेरि अब देखिहाल्नु छैन
अरू के के छ यहाँ देखाउनुहोस् ल। यहाँ लुकी लुकी मिठो मिठो खानु पाइँदैन यहाँ, श्रमदाताले सबै एउटै चिज खानुपर्छ। ल मिठो मिठो चिउराहरू रहेछ।
नगर्नु। चिउरा त त्यो अलिअलि त्यही त नि।
लु लु चाबी लगाइदिनुहोस्, चाबी लगाइहाल्नुपर्छ ल।
अब फेरि यो प्रचार भएर फेरि यहाँ आयो भने के गर्ने?
आहा अनि त्यो चाबी लगाएर के गर्नु? यो मान्छेले बोक्नु सक्दैन र यत्रो बाकस
अब अलिअलि दिउँसो, अब
खोलामा लगेर बडाङ बुडुङ गऱ्यो भने तपाईँको पैसा धेरै रहेछ।
दिउँसो यतै हुन्छ कि यता राति चाहिँ अब बोकेर जाने है, दिउँसो चाहिँ अब यहाँ चाहिँ मान्छेसँग हुन्छ नि, त्यो भएर।
ए।